हेलो गाइस, अहिले चाहिँ हाम्रो यहाँ यसरी डढेलो गइरहेको छ। त्यही भएर हाम्रो खानेपानी चाहिँ सकिएकोले गर्दाखेरि यसरी पाइप ताने धरो भइरहेछ। मर्ने बेला पनि भइसकिसक्यो। जे होस्, पानी तानै, पाइपको तानै, पाइप तानै राम्रो भइरहेछ। यसरी हाम्रो एरियाहरू चाहिँ यसरी डढेलो गएर सखापै भइरहेको छ। पसिना यसरी आइरहेको छ, गाह्रो छ। र यसरी पाइप तानिरहेको छ टोलीहरूले। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। हारी अनि पाइप तानाइ, पाइप चाहिँ यसरी तानिरहेको छौँ हामीले। गाह्रो छ, पानी खानै पर्यो। डढेलो यसरी गएको छ हाम्रो ठाउँमा। यो यसरी डढेलो जानु भनेकै हामीलाई लगायत सरकारलाई पनि घाटा छ। गाह्रो छ। पसिना कति विधि आएको हो। यसरी टक्कसँगले यत्तिको तान्दैन भनेदेखि त पानी खानै नपाइने भयो। जे होस्, हर्क साम्पाङलाई पनि धरानमा पानी खानु दिएन त्यहाँको जनताहरूलाई। त्यहाँ पनि डढेलो गएर हर्क साम्पाङ रोएको अवस्था छ भने हामी पनि यहाँनिर रुनुभन्दा बाध्य केही छैन। पाइपै आएन कि फेरि मासाला। तर पनि तान्ने पर्ने छ यसरी। यस्तो घाम लागिरहेछ फेरि तन्तलापुर, तर पनि पाइप चाहिँ तान्नु छोड्नु भएको छैन। डढेलोले गर्दाखेरि मऱ्यो फेरि पाइप। घामले गर्दाखेरि दारी नै डढ्नु लागिसक्यो यार, भन्नै र भन्नु भएको छैन, तर तान्नु परेछ यसरी। हाम्रो यो अगाडिको टोलीले पाइपै तान्नु सकेन कि के हो, भोगाए जस्तै छ। हाम्रो पाइप लाइनदेखि लिएर हाम्रो अरू किवीहरू भयो, सुन्तलाहरू भयो, सबै नै डढेर खरानी भएको छ। हाम्रो हलेसी टुवाचुङ नगरपालिका यो वडा नम्बर 7 को मन्दिरसम्म जोगाउन सकिएन, किनभने यो डढेलोको कारणले गर्दा लगभग 2 फिटभन्दा बढी चाहिँ डढेलो गएको थियो। डढेलो गएको थियो भन्दा पनि डढेलोको चाहिँ त्यो झ्यासहरू चाहिँ 2 फिटभन्दा बढी भएको कारणले गर्दाखेरिमा पनि हामीले जोगाउन सकिएन। गाह्रो छ, गलियो गलियो।
गङ्गा भाइलाई भन्नु भनेको मासतिर गएको क्या उनीहरूको खाने पानीमा।
ल अहिले चाहिँ हामी यहाँ म गलेर मर्ने बेला भयो, अब त जाँड खाने बेला भयो। पाइप यहाँ काकीले तानिराख्नु भएको छ। अब जाँड चाहिँ अब म खाने हो। जाँड चाहिँ तपाईँ घरकै हो त काकी? जाँड नखाएको त नसकिने भयो नि त। आहा, साह्रै मिठो, साह्रै मिठो। हजुर, यस्तो यो डढेलोमा यस्तो मिठो जाँड भेट्नु पाउँदाखेरि सानो मिठो हुन्छ त।
अन्तिमको राम्रो छैन क्या। म त खाँदिनँ र सोधेको, नभए खाँदैन।
खानुपर्छ जाँड चाहिँ। तान्नु भाइ, पाइप तान्नु भाइ। कहाँ पुगिसौ भाइ? डढेलो हाल्नु थालिस् क्या हौ? पाइप तान्न अलिक चाँडो।
हँ?
उरुका भैया उरुका। दैलोलाई कहाँ आइपुग्यो नि, फोन गर्नु पर्थ्यो।
खै तान है भाइ, तान है। गलिस भने जाँड खान आइज यहाँ बरु।
भनेको मान केटोले खाएन।
एक दुई टुक्रा लग्दै पर।
अब खै के गर्ने हो?
अब बुढोको त्यो 40को पाइप ल्याऊ भन्थ्यो पर त्यो सानो खेतदेखिको
कसको? हाम्रो
एमालेम्पा
त्यो पनि ल्याउनुपर्छ। 40को चाहिँ माथि ठुलो खेतमा।
त्यो सानो खेतदेखिको यता डाँडा कटाउनुको लागि माथि त जाटा अब कुलोबाटै चलाइबसौँ न कि के चाहिँ गरौँ त?
खै के छ गर्ने? यो पाइपले त एक छेउमै भ्याउला, भ्याउँछ जस्तो छैन पुर्खा।
के पुग्थ्यो, के पुग्थ्यो? 1100-1200 मिटर भन्दा घटी यहाँनिर सकिएको छैन।
पाइप त ढुट्टै भयो।
अनि के गर्नु सक्नु?
जहाँ खाएर पनि पावर नआउने रहेछ।
बन्द। ओ खाजा खाएको छैन होइन?
खाजा त खायो नि, खाजा त आलु भक्कुरी हो नि।
ओ
आलु खाएको आलु जस्तो बल भइगयो नि।
है
आलु खाएको आलु जस्तो बल भइगयो नि।
जाउँ त्यसो भने पर त्यो एक पात रोटी ल्याएको त्यो पर
होइन, रोटी नखाउँ पुर्खा, नखाउँ।
कहाँ छ?
पर डाँडामा
तपाईँले खानुभयो?
म पनि खाएको छैन नि त
ए भनेपछि सकिहाल्नु।
है। एमालेम्पाको खोइ लिनु जानु कि? ए त्यो त त्यसको साइज मिल्दोमा त पुर्याउनु पर्थ्यो, साइज मिल्दोमा 40को हो।
हेलो साथीहरू, मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ है। यो पाराले भ्लग जाँदैछ। अनुहार दनुहारको भ्लग तपाईहरुलाई कस्तो लाग्छ? यो फेरि एकदम हाँसोको पात्र हो है हाम्रो यो।
मासाले बुलाले के हाँसेको फेरि भन भने यार, भन भन फेरि फेरि फेरि।
लु भयो, अब सक्यो है।